नमस्कार, तपाई ज्ञान सागर स्टुडियोको प्रेग्नेन्सी विक बाई विक सिरिजमा हुनुहुन्छ। अहिले तपाईको गर्भावस्थाको 38औं हप्ता चल्दैछ। यो गर्भावस्थाको 38औं हप्ता भन्नाले अब एक्सपेक्टेड डेट अफ डेलिभरी आउन 2 हप्ता मात्र बाँकी छ। लामो समयदेखिको प्रतीक्षाको घडी अब सकिन लाग्यो। कति गर्भवती महिलाहरूले त आफ्नो बच्चालाई जन्म दिइसक्नु भएको पनि हुन सक्छ भने कति त्यो समयको पर्खाइमा हुनुहुन्छ। अब त यति दिन बाँकी छ, हस्पिटलबाट दिएको डेट आउन भन्दै दिन गन्दै हुनुहुन्छ होला। तर तपाईको शिशुको जन्म 40औं हप्तामा नै हुन्छ भन्ने त पक्कै पनि होइन। यो 40औं हप्तापछि वा एक्सपेक्टेड डेट अफ डेलिभरी पछि बच्चातर्फ जाने ब्लड फ्लो कम कम हुँदै जाने भएकोले यो 40औं हप्ता एउटा अलार्म मात्र हो। अथवा अब अलि सजग रहनुपर्छ है, भित्र बच्चालाई केही अप्ठ्यारा परिस्थिति पनि आउन सक्छ, किनकि अब त करिब करिब उसको गर्भाशयभित्रको बसाइ पनि सकिने लाग्यो भन्ने सङ्केत हो। प्रायःजसो गर्भवती महिलाहरूले आफ्नो शिशुलाई 37 देखि 40 हप्तासम्ममा नै जन्म दिइसक्छन् भने कुनै कुनै केस अलि फरक हुन सक्छ वा एक्सपेक्टेड डेटभन्दा निकै चाँडो वा अलि ढिला पनि डेलिभरी हुन सक्छ। त्यस्तै जति जति एक्सपेक्टेड डेट नजिकिँदै जान्छ त्यति नै तपाईलाई एकातर्फ आफ्नो बच्चासँग मिल्न पाउने खुसी छ भने अर्कोतर्फ कसरी डेलिभरी हुने होला, त्यो व्यथा कसरी सहने होला, न अपरेसन नै पो गर्नुपर्ने हो कि वा डाक्टरले सिधै अपरेसन गर्नुपर्छ भन्नुभएको छ भने पनि तपाईँ आत्तिरहनु भएको हुनसक्छ। तपाईलाई एउटा सुझाव, डर चिन्ता होइन, प्रफुल्ल भएर आफ्नो सन्तानको स्वागतका लागि तयारीमा लाग्नुहोस्। अब त लामो समयको प्रतीक्षाको घडी पनि सकिनै लाग्यो। आज हामी यो गर्भावस्थाको 38औं हप्तामा तपाईको शरीरमा के कस्ता परिवर्तनहरू हुन्छन्, तपाईको बच्चामा के परिवर्तन हुन्छ, तपाईले कस्ता कस्ता कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ, साथै घर परिवारका जिम्मेवारीहरू के कस्ता हुन् भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हप्तै पछिका गर्भावस्थाका जानकारीहरू थाहा पाउनका लागि सब्सक्राइब गर्न नबिर्सनुहोस् है, किनभने हाम्रो उद्देश्य भनेकै तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु हो, ताकि तपाईको गर्भावस्थामा गर्नुपर्ने कुनै पनि कुराहरू नछुटुन्। यो 38औं हप्तामा तपाईको शरीरमा हुने परिवर्तनका विषयमा कुरा गर्दा तपाईलाई एकदमै अनकम्फर्ट फिल भइरहेको छ। न उठ्न बस्न सजिलो हुन्छ, न राति सुत्न नै। आफ्नो जिउ नै भारी भएको जस्तो, हातखुट्टा दुख्ने सुनिने भएको हुनसक्छ, थकान अलि बढी नै हुनसक्छ, टाउको दुखाइ, समय समयमा फल्स लेबर पेन पनि भएको हुनसक्छ, ब्रेस्टबाट लिकेज पनि भएको हुनसक्छ, भजाइनल डिस्चार्ज बढ्न सक्छ, बेबी मुभमेन्ट कम्प्यारेटिभली कम हुनसक्छ। त्यस्तै तपाईलाई यो समयमा सास फेर्न भने अलि सजिलो भएको हुनसक्छ, किनकि 37 हप्तापछि बच्चा तल जान्छ वा जन्मने पोजिसनमा बस्छ र तपाईलाई लङ्समा प्रेसर कम पर्न जान्छ। तर पिसाब नलीमा प्रेसर परेर पिसाब भने पटक पटक लागिरहन्छ वा अलि अनकन्ट्रोल भएको जस्तो पनि हुनसक्छ। सबै गर्भवती महिलामा एउटै प्रकारका लक्षणहरू देखिन्छन् भन्ने चाहिँ हुन्न, त्यो तपाईको शरीर अनुसार फरक फरक हुन सक्छ। अब जानौँ यो 38औं हप्तामा तपाईको बच्चामा के कस्ता परिवर्तनहरू हुन्छन् त। यो हप्ता तपाईको बच्चाको वेट 3 केजीदेखि 3.25 केजीसम्मको हुन्छ भने लम्बाइ 18.5 देखि 19 इन्चसम्मको हुन्छ। अब बच्चा पुरा रेडी भएको छ, उसको सबै अर्ग्यान कम्प्लिटली डेभलप भइसकेको छ र आफ्नो आफ्नो काम पनि सुचारू गरिरहेको छ। बच्चाको सबैभन्दा ढिला डेभलप हुने लङ्स पनि 37 हप्तामा नै कम्प्लिट भएकोले अब बच्चा अहिले जन्मे पनि आफै सास फेर्न सक्छ वा लङ्सको डेभलपमेन्ट जब बच्चा जन्मन्छ तब सकिन्छ। तर ब्रेनको विकास भने बच्चा 2-3 वर्ष हुँदासम्म नै रहिरहन्छ। त्यस्तै आँखाको ज्योतिको विकास पनि बच्चा लगभग 1 वर्ष हुँदासम्म रहन्छ। यो समयमा बच्चाको शरीरमा रहेको मसिनो मसिनो रौँ, जसलाई ल्यानिगो हेयर भनिन्छ, र बच्चाको शरीरलाई प्रोटेक्ट गर्न बनेको क्रिमी टाइपको मेटेरियल वा भर्निक्स केजियोजा दुवै एम्नियोटिक फ्लुइडमा झर्ने क्रम जारी नै छ र यो एम्नियोटिक फ्लुइडलाई बच्चाले निलिरहेको छ। फलस्वरूप यो भर्निक्स केजियोजा र ल्यानिगो हेयर दुवै बच्चाको डेलिभरीपछि पहिलो दिशा बनेर बाहिर आउँछ।
यसलाई म्युकोनियम भनिन्छ। अब जानौँ यो 38औं हप्तामा तपाईले के कस्ता कुरामा विशेष सावधान रहनुपर्ने छ त भन्नेतर्फ। यदि तपाईलाई प्रेग्नेन्सी पिरियडमा कुनै हाई रिस्कवाला प्रब्लम छ भने, जस्तो कि हाइपरटेन्सन छ, डायबिटिज छ, लिभरमा केही प्रब्लम छ, प्रेसर हाई छ वा अनकन्ट्रोल छ भने डाक्टरसँग सल्लाह गरेर कहिले डेलिभरी गर्ने भन्ने फिक्स गर्नुपर्छ, किनकि अब बच्चा पुरा डेभलप भइसकेको छ। त्यस्तै अब जुनसुकै समयमा पनि डेलिभरी हुन सक्ने भएकोले तपाईले हस्पिटल ब्याग रेडी गर्नुपर्छ वा के के चाहिन्छ त सुत्केरी र नवजात शिशुलाई सबै सरसामानको बन्दोबस्त गर्नुपर्छ। साथै हेल्दी टाइपको खानेकुरा थोरै थोरै गर्दै 2-3 घण्टाको अन्तरमा खाइरहनुपर्छ। प्रशस्त पानी पिउनुपर्छ। यदि तपाईँ नर्मल डेलिभरी चाहनुहुन्छ भने एक्सर्साइजहरू जस्तो कि pelvic exercise, deep breathing exercise, stretching exercise, regular walking आदिलाई प्राथमिकता दिनुपर्छ। आफ्नो बच्चाको मुभमेन्ट के कस्तो चलिरहेको छ विचार गर्दै गर्नुपर्छ। मेडिसिन टाइममा लिनुपर्छ। डाक्टरको भिजिट मिस गर्नुहुन्न। र सबैभन्दा महत्त्वपूर्ण कुरा त फल्स लेबर पेन र लेबर पेनमा के फरक छ भन्ने पत्ता लगाएर, नक्कली सुत्केरी व्यथा र सक्कली सुत्केरी व्यथा कस्तो हुन्छ पत्ता लगाएर, यदि व्यथा लाग्न सुरु भयो भने वा जुनसुकै अप्ठ्यारा असजिला लक्षणहरू देखिन थाले भने चाँडोभन्दा चाँडो हस्पिटल जाने व्यवस्था गर्नुपर्छ। त्यसैले यो समयमा श्रीमान तथा घर परिवारका एक न एक सदस्यले उनीहरूको साथ छोड्नुहुन्न। डेलिभरी गराउने डाक्टरको नम्बर साथमा राख्नुपर्छ। एम्बुलेन्सको नम्बर साथमा राख्नुपर्छ। हस्पिटल पनि रेगुलर चेकअप गर्न लानुपर्छ। साथै यो समयमा हस्पिटल ब्याग रेडी गर्नुका साथै पैसाको पनि चाँदोपाँदो मिलाउनुपर्छ वा के कस्तो गरी डेलिभरी हुने हो थाहा हुन्न, त्यसैले आर्थिक व्यवस्था पनि राम्रोसँग गर्नुपर्छ। अत आज हामीले यो भिडियो मार्फत गर्भावस्थाको 38औं हप्तामा तपाईको शरीरमा हुने परिवर्तन, तपाईको बच्चामा हुने परिवर्तन, तपाईले अपनाउनु पर्ने सावधानी, साथै परिवारका जिम्मेवारीहरू के कस्ता हुन् भन्ने जान्यौँ। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला, ताकि हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला तपाईँ सामु पुगोस्। धन्यवाद।